एउटा कुरा तपाईलाई मैले भनेर बताउन पर्यो नि, यो चाहिँ चारवटै सम्प्रदायलाई चाहिँ जाँच गरिएको कुरा हो, बादाजी लिएको जाँच गरिएको कुरा। त्यो कुरालाई तपाईलाई मैले भनेर बताउँछु, कसैले सुन्नुभएको पनि होला। र माल्लीमा उटो भन्ने एउटा तक्तीको व्यापार गर्ने ठुला व्यापारी थिए। तिनी मुसलमान धर्म मान्ने व्यक्ति हुन्। एक दिन चाहिँ के भयो भन्नुहुन्छ भने उसको 16 वर्ष 18 वर्ष पुगेकी छोरीको देह अन्त भयो। देह अन्त भनेको मरिन भन्न खोजेको। अनि देह अन्त भएर गइसकेपछि छोरी चाहिँ लोभले मरेको कारणले गर्दा घरमा प्रेत हुन पर्यो। हेर्नुहोस् है, प्रेत हुन पर्यो कि परेन? घरमा प्रेत हुन पर्यो। घरमा प्रेत भएर बस्दाखेरि चाहिँ अनि अब प्रेत भएर बसिसकेपछि त अब सुख भनेको छ त, रति क्षणिक सुख पनि छैन। अनि राति चाहिँ उनको बाउलाई उनले सपनामा पापा मलाई बचाउनुहोस्, उनले पापा भन्छन् नि बाउलाई, मलाई के गर्नुहोस् रे, बचाउनु, बाबा मलाई के गर्नु, बचाउनु। बचाउनु भन्दाखेरि चाहिँ अनि उपासकले अर्को दिन के गर्छन् उटो उपासकले भन्दाखेरि तिनीहरूका अब मलिसापुर भन्ने छन् नि, उनीहरूका पण्डितजीहरूलाई बोलाएर निमन्त्रणा गरेर उनीहरूको तरिकाले गर्छन्। जति गर्दा पनि त्यो प्रेतबाट उनी मुक्त हुन सकिन्, प्रेतबाट मुक्त हुन सकिनेन। यो चाहिँ दन्ते कथा होइन, सही भएको कुरालाई भनेर बताएको। अनि प्रेतको भवबाट मुक्त हुन नसक्दाखेरि तिनी साह्रै विरक्त भयो। अब हाम्रो धर्मलाई यति पनि एउटा सहायता गरिदिन सक्ने कुरा रहेनछ भन्ने कुरा तिनलाई विचार आयो। किन प्र्याक्टिकल हो नि, धर्म भनेको त हो यस्तै प्र्याक्टिकल हुनपर्छ र बल्ल थाहा हुन्छ नि। त्यहाँबाट उनले के गरे त भन्नुहुन्छ भने चाहिँ ख्रिस्तानका ठुला ठुला फादरहरूलाई बोलाए त्यहाँ फेरि। अब छोरीको उद्धार त गर्न पर्यो, रात दिन सपना दिएर सताइरहेकी छन्। अनि फादरलाई बोलाएर फादरहरूले पनि उनीहरूको अनुसारले गरिदिन्छन् नि, उनीहरूको अनुसारले अब श्राद्ध भनौँ न, श्राद्धहरू गरिदिँदाखेरि चाहिँ नि उनीहरूको अनुसारले गर्दा पनि केही सिप लाग्यो त, केही सिप लागेन। अब शिल त छैन, शिल छैन, शिल छ त, केही सिप लागेन। नलाग्दाखेरि अनि माल्लेमा त पौने गाउँ भन्ने थाहा छ नि, ब्राह्मणहरू बस्ने जग्गा, जातीयका ब्राह्मण भनेको सही ब्राह्मण चाहिँ होइनन्, जातीयका चाहिँ ब्राह्मण, पौने गाउँ भन्छ नि माल्लेमा बस्ने पौना रे निरे गाउँ। ती पौना रे निरे गाउँमा भएका ती पौनाहरूलाई, ती ब्राह्मणहरूलाई चाहिँ निमन्त्रणा गरेर ब्राह्मणको अनुसारले पिण्ड दिने, तर्पण दिने इत्यादिहरू गर्छन् कि गर्दैनन्? अब यति कुरामा तपाईँले विचार गर्नुपर्छ कि यसरी गरेर चाहिँ मुक्त हुन सक्छन् सक्दैनन् भन्ने कुरा अब यहाँ विचार हुन्छ। मैले भनेको कुरा होइन, सही भएको कुरा। माल्लेमा छन् ती उपासक उटो भन्ने तक्तीका व्यापारी हुन् नै। अनि हो त्यसरी गर्दाखेरि तर्पण इत्यादिहरू गर्दाखेरि एक दिन होइन, दुई दिन होइन, तिन तिन दिनसम्म गर्थे। वेद पनि पढेका छन्, यता रुद्री पनि पढेका छन्, यता जप पनि गरेका छन्, सबै कुरा गर्दै। तर गर्दै र भ्याए तापनि राति पुगिसकेपछि छोरीको अवस्था उस्तै छ, कपाल घिङ्ग्रिङ्ग पारेर हड्डी मात्रै, नसाहरू देखेर शरीरभरि किरै किरा, त्यस्तो प्रेतको अवस्था। अनि त्यसरी पुग्दाखेरि चाहिँ यता ब्राह्मणहरूले पनि केही गर्न सकेनन्, सके त सकेनन्। नसक्दाखेरि चाहिँ अन्तिममा अब उटोको म्यानेजर चाहिँ बुद्ध धर्मावलम्बी मान्नेवाला रहेछ। तपाईँले नि ठुला धर्म सम्प्रदायका गुरुहरू तिन तिनजना भयो राखिदिउँ न, तिन तिनजनालाई बोलाएर तपाईँले गरिसक्नुभयो। अब एउटा चाहिँ तपाईँले विचार गर्न रहेको छ, अन्तिममा रहेछ बुद्ध धर्म अनुसार गर्नु है। हो त्यो तरिकाले तपाईँले विचार गरी हेर्नुहोस् न भन्दाखेरि चाहिँ हुन्छ नि। त्यसो भए चाहिँ के गर्नुपर्छ भन्दा 5 वर्गीय भिक्षु भन्तेलाई निमन्त्रणा गर्नुपर्छ रे। 5 वर्गीय भिक्षु भन्तेलाई निमन्त्रणा गरेर दातव्य वस्तुहरू चिवर इत्यादिहरू दान पनि गर्नुपर्छ, खाना चिवर इत्यादि भने तिनीहरू दान गर्नुपर्छ। अनि उहाँहरूलाई पिण्ड इत्यादिहरू नै आफूले दान गर्नुपर्दछ, खादनीय भोजनीय इत्यादिहरू पनि दान गर्नुपर्छ। गरेर भ्याइसकेपछि सङ्कल्प गर्नुपर्छ, यो चाहिँ छामा अब जलधारा दिएर आज गरेको कुशल पुण्यलाई बाँटिदिँदैछु भनेर बाँटिदिन पर्दछ भन्दाखेरि हुन्छ नि त। त्यसो भए भिक्षु भन्तेहरू खोजेर ल्याउन त भन्दा ती उपासकले चाहिँ गएर 5 वर्गीय भिक्षु भन्तेलाई खोजेर ल्याएर के गरे भन्नुहुन्छ भने उनको घरमा, उटोको घरमा चाहिँ निमन्त्रणा गरेर टाकटुकै बुद्ध धर्म भगवान सम्मा सम्बुद्ध भगवानले बताए अनुसार नै विधि विधानले गरिदिँदाखेरि चाहिँ के भयो भन्छ, राति सपनामा त नि पहिलाको जस्तो रूप छैन, शरीरको सम्पूर्ण वर्णहरू पनि झल्किरहेको अनि देवी देवताहरूले लगाउने कपडाहरू पनि लगाएकिन्। झलझल्ती वर्ण देख्दाखेरि त पिताजी म बहुतै खुसी भएँ, मलाई सही ठाउँ सुगतिमा प्राप्त भयो, म बहुतै खुसी छु। पिताजी तपाईँले चाहिँ आजदेखिबाट चाहिँ सम्मा सम्बुद्ध भगवानलाई मान्नुहोस्, यो चाहिँ सही शरण हो, यो शरणमा पर्यो भने पार्छ नि संसारिक दुःखबाट त मुक्त हुन सकिन्छ भने यो जाबो एउटा प्रेतबाट मुक्त हुन त नि, जाबो प्रेतबाट मुक्त हुन त नि सजिलै छ कि छैन? तर सबै प्रेत चाहिँ मुक्त हुन सक्दैनन्। ल के गर्नुपर्छ त भन्दाखेरि यो प्रेत मोक्ष गराउनको लागि चाहिँ आज गरेको यो कुशल पुण्य फल्ना फल्ना कोलाई कोलाई मरेर गएकालाई यसरी यसरी बाँटिदिँदैछु भनेर बाँटिदिँदाखेरि यदि प्रेत भएका रहेछन् भने चाहिँ साधुकार गर्न सक्ने प्रेत हुन पर्यो। जो त्यो प्रेत सबैलाई मिल्दैन। साधु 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 गरेछन् भने सुगति उपलब्ध हुन्छ। त्यति चाहिँ गर्न सकेनन् भनेपछि चाहिँ त्यो पनि मिल्दैन। नरकमा झरिसकेकालाई त केही गरिदिएर पनि हुँदैन, सुगतिमा पुगिसकेकालाई पनि तल झार्छु भनेर पनि हुँदैन। पशुमा अब आफ्नै घरमा बाछो भएर बसिसकेका, बाछो भएका छन्, पशु भएका छन् भने के गरेर लाग्छ? तपाईँले जतिसुकै जेसुकै गर्नुहोस् न, केही गरेर पनि लाग्दैन। त्यही बाछालाई पिट्न थालिन्छ कि थालिँदैन? केही गरेर लाग्छ त? लाग्दैन। हो त्यो कारणले गर्दा दुःख छ कि सुख छ? संसार दुःख चक्रमा घुम्नलाई दुःख छ कि छैन? हो त्यो एउटा चाहिँ के गर्यो भन्दा जाँच गरियो कि गरेन? पहिले स्वरूपले चाहिँ उनले मुसलमान सम्प्रदायको अनुसार जाँच गर्यो, जाँच गरे जस्तै भयो नि उसले नि। अनि नम्बर द्वितीयमा चाहिँ क्रिस्तान अनुसार उनले गरे, तर केही भयो त? अनि तृतीयमा चाहिँ हिन्दू धर्म अनुसार गरे कि गरेनन्? गर्दा पनि केही लाग्यो त? लागेन। अन्तिममा चाहिँ सम्मा सम्बुद्ध भगवानले बताए अनुसार गरे कि गरेनन्? गर्दाखेरि साँच्ची नै साधुकार गर्न सक्ने क्षमता भएको कारणले गर्दा प्रेतबाट मोक्ष भइन् कि भएनन्? यो चाहिँ दन्ते कथा चाहिँ होइन। यति भएपछि उपासक उपासिकाले अब जान्न सक्न पर्दछ कि सही शरण भनेको के रहेछ भन्ने कुरालाई नि, सही शरण भनेको के रहेछ भन्ने कुरालाई जान्न सक्न पर्यो कि परेन? पर्यो। यो चाहिँ एउटा जातक तपाईँहरूलाई भनेर बताएको।